नमस्कार दर्शकवृन्द, तपाई सम्पूर्णलाई हाम्रो युट्युब च्यानलमा हार्दिक स्वागत छ। नेपाली क्रिकेट जगतका सम्पूर्ण अपडेटहरूको साथमा हामी उपस्थित हुने गर्दछौँ। दर्शक महानुभावहरू, नेपाल प्रिमियर लिग एनपीएल चलिरहेको छ र नेपाल प्रिमियर लिग एनपीएलमा राष्ट्रिय टिमबाट खेलिसकेका खेलाडीहरू रहेका छन् र एनपीएलमा मार्की खेलाडीको प्रदर्शन कस कसको कस्तो कस्तो रहिरहेको छ अहिलेसम्म यो बारेमा भिडियोमा चर्चा गर्नेछु। नेपाल प्रिमियर लिग एनपीएलमा 8 फ्रेन्चाइज टोलीका 8 मार्की खेलाडी रहेका छन्। नेपाल प्रिमियर लिगमा अहिलेसम्म उनीहरूको प्रदर्शन कस्तो छ त, कुन खेलाडीको कस्तो प्रदर्शन र कति रन कति विकेट, यो सबै विषयमा आज हामी भिडियोमा चर्चा गर्नेछौँ। भिडियोलाई अन्त्यसम्म हेरिदिनु होला। नेपाली क्रिकेट सम्बन्धी सम्पूर्ण अपडेटको लागि च्यानललाई सब्स्क्राइब गर्नुहोला र नेपाल प्रिमियर लिग सम्बन्धी सम्पूर्ण अपडेटको लागि पनि सब्स्क्राइब गर्नुहोला। एक लाइक अवश्य पनि गरिदिनुहोला। शनिबारदेखि काठमाडौँमा सुरु भएको पहिलो संस्करणको नेपाल प्रिमियर लिग एनपीएल बिहिबारसम्म आइपुग्दा 8वटा खेलहरू भइसकेका छन्। एनपीएलमा पहिलो तथा उद्घाटन खेलमा विराटनगर किङ्स र जनकपुर बोल्स, दोस्रो खेलमा काठमाडौँ गोर्खास र चितवन राइनोस र तेस्रो खेलमा जनकपुर बोल्स र कर्णाली याक्स, चौथो खेलमा सुदूरपश्चिम रोयल्स र विराटनगर किङ्स र पाँचौं खेलमा चितवन राइनोस र पोखरा एभेन्जर्स बीच प्रतिस्पर्धा भयो। पोइन्ट्स टेबलको कुराकानी गर्ने हो भने 3 खेलमा 3 जितको साथ जनकपुर बोल्स सबैभन्दा अगाडि छ पोइन्ट्स टेबलमा। त्यस्तै गरी सुदूरपश्चिम रोयल्सले 1 खेल जितेको छ। कर्णाली याक्स 2 खेलमै पराजित हुँदा पोखरा एभेन्जर्स पनि 2 खेलमा नै पराजित भएको छ भने लुम्बिनी लायन्सले 1 खेल खेलेको छ र 1 खेलमा नै पराजित हुन पुगेको छ भने विराटनगरले भने 2 खेलमा हार र 1 खेलमा जित हासिल गर्न सफल भएको छ। एनपीएलका 8 फ्रेन्चाइजी टोलीहरूले लकी ड्र मार्फत मार्की खेलाडी अनुबन्ध गरेका थिए। लकी ड्र मार्फत काठमाडौँले बलर करण केसी, चितवनले अलराउन्डर कुशल मल्ल, विराटनगरले स्पिनर सन्दीप लामिछाने, पोखराले नेपाली क्रिकेट टोलीका ओपनर कुशल भुर्तेललाई आफ्नो मार्की खेलाडीको रूपमा पाएको थियो भने त्यस्तै गरी लुम्बिनी लायन्सले कप्तान रोहित कुमार पौडेल, जनकपुर बोल्सले ओपनर आसिफ शेख र कर्णालीले तीव्र गतिका बलर सोमपाल कामी र सुदूरपश्चिम रोयल्सले अलराउन्डर दिपेन्द्र सिंह ऐरीलाई आफ्नो मार्की खेलाडीको रूपमा पाएको थियो। मार्की खेलाडीहरूले हरेक सिजनमा समान 20-20 लाख रुपियाँ पाउने गरी टिमले उनीहरूसँग 3 वर्षको लागि सम्झौता गरेको थियो। एनपीएलमा अहिलेसम्म भएका 7 खेलमा सबै टोली खेलिसकेका छन् भने हालसम्मका मार्की खेलाडीको प्रदर्शन कस्तो रह्यो त? आसिफ शेखको बारेमा कुराकानी गरिहालौँ। आसिफ शेख जनकपुर बोल्सबाट मार्की खेलाडीको रूपमा रहन्छन्। जनकपुरका कप्तान अनिल शाह भए पनि मार्की खेलाडी आसिफ शेख हुन्। आसिफ मार्की खेलाडी रहेको जनकपुर बोल्सले जारी एनपीएलमा 3 खेलमा 3 खेल नै जितेको छ। जनकपुरले 3 खेलमा विजय हासिल गरेको थियो। एनपीएलको पहिलो तथा उद्घाटन खेलमा जनकपुर बोल्सले विराटनगर किङ्सलाई 8 विकेटले हराएको थियो भने पहिलो खेलमा आसिफ शेखको प्रदर्शन खासै गतिलो भने थिएन। उनी 0 रनमा नै पेभिलियन फर्किनु परेको थियो। जनकपुर बोल्सले आफ्नो दोस्रो खेलमा आइतबार कर्णाली याक्सको सामना गर्यो। कर्णाली याक्स विरुद्ध जनकपुर बोल्सले सुरुदेखि नै आक्रामक ब्याटिङ गरेको थियो। जनकपुरका कप्तान अनिल शाह र मार्की खेलाडी आसिफ शेखले शानदार प्रदर्शन गर्न सफल भएका थिए। उनीहरूले 84 रनको साझेदारी पनि गरेका थिए। अनिल र आसिफले गरेको साझेदारी जारी एनपीएलमा दुवै ओपनरले गरेको अहिलेसम्मको ठूलो साझेदारी समेत बनेको छ। जनकपुरको जितमा आसिफ शेखले 36 रनको योगदान दिएका थिए। त्यस्तै गरी आसिफ शेखले पोखरा एभेन्जर्ससँग पनि उत्कृष्ट पारी खेलेका थिए र ठूलो पारीमा भने कन्भर्ट गर्न सकेनन्, तर ठिकठाक भने उनले खेलेका थिए। त्यस्तै गरी अर्का खेलाडी रहेका छन् कुशल मल्ल। कुशल मल्ल चितवन राइनोसको मार्की खेलाडी रहेका छन्। नेपाली राष्ट्रिय टोलीका सदस्य कुशल मल्ल मार्की खेलाडी रहेको चितवन राइनोसले आफ्नो 2 खेलमध्ये दुवै खेलमा जित हात पारेको छ। पहिलो खेलमा चितवनले काठमाडौँ गोर्खासलाई 5 विकेटले हरायो। काठमाडौँसँग खेलमा मल्लले खासै गतिले भने प्रदर्शन गर्न सकेनन्। उनी 11 रनमा आउट भएका थिए, तर बलिङमा भने 1 विकेट लिएका थिए। चितवनले आफ्नो दोस्रो खेलमा मंगलबार पोखरा एभेन्जर्सलाई 87 रनको फराकिलो अन्तरले हराएको थियो। कप्तानले पोखरा विरुद्ध 38 रनको योगदान दिएका थिए भने सो क्रममा मल्लले 4 छक्का र 1 चौका समेत प्रहार गरेका थिए। तर पोखरा विरुद्ध 2 ओभर बलिङ गरेका उनले 1 विकेट पनि झार्न सकेनन्, उल्टै 11 रन खर्चिन पुगेका थिए। त्यस्तै गरी विराटनगर किङ्सका मार्की खेलाडी रहेका छन् सन्दीप लामिछाने। नेपाली राष्ट्रिय क्रिकेट टोलीका स्पिनर सन्दीप लामिछाने विराटनगर किङ्सको मार्की खेलाडी रहेका छन्। सन्दीप लामिछाने नेतृत्वको विराटनगर किङ्सले जारी एनपीएलमा 3 खेल खेलिसकेको छ भने पहिलो खेलमा जनकपुर बोलसँग विराटनगर किङ्स 8 विकेटले पराजित भएको थियो। यो खेलमा सन्दीपले जनकपुर विरुद्ध 7 रन मात्रै प्रहार गरेका थिए, तर बलिङतर्फ भने जम्न सकेनन्। उनले जनकपुरको 1 विकेट पनि झार्न सकेका थिएनन्। त्यस्तै गरी विराटनगर किङ्सले आफ्नो दोस्रो खेलमा सुदूरपश्चिम रोयलसँग 90 रनको फराकिलो अन्तरले हार बिहोरेको थियो। यो खेलमा पनि सन्दीपको प्रदर्शन खासै सम्झन लायक भने थिएन। सुदूरपश्चिम विरुद्ध ब्याटिङतर्फ 8 रन प्रहार गर्दा बलिङतर्फ 1 विकेट पनि लिन सकेका थिएनन्। त्यस्तै तेस्रो खेलमा भने विराटनगरले लुम्बिनीलाई 2 विकेटले हराएको थियो। यो खेलमा पनि मार्की खेलाडी सन्दीप न त ब्याटिङमा जम्न सके, न त फिल्डिङमा नै, न त उनले बलिङतर्फ नै धेरै विकेट लिन सके। लुम्बिनी विरुद्ध ब्याटिङतर्फ 1 रनमै आउट भएका सन्दीप लामिछानेले बलिङतर्फ भने 1 विकेट लिन सफल भएका थिए। त्यस्तै गरी सोमपाल कामी कर्णाली याक्सका मार्की खेलाडी रहेका छन्। जारी एनपीएलमा 2 खेल खेलेका कर्णाली याक्सको प्रदर्शन पनि खासै गतिलो भने देखिएको छैन। कर्णाली याक्सले 2 खेलमा दुवै खेल हार्न पुगेको छ। पहिलो खेलमा कर्णाली याक्स जनकपुरसँग 8 विकेटले पराजित भएको थियो भने यो खेलमा मार्की खेलाडी कामीको प्रदर्शन सन्तोषजनक नै रहेको थियो। उनले 13 बलमा 1 छक्का र 3 चौका प्रहार गर्दै 29 रनको योगदान दिएका थिए, तर बलिङतर्फ भने उनको धार देखिएको छैन। दोस्रो खेलमा कर्णाली याक्स काठमाडौँ गोर्खासँग 3 विकेटले पराजित हुन पुग्यो। यो खेलमा पनि सोमपाल कामीले ब्याटिङ न नगरे पनि काठमाडौँ विरुद्ध 1 विकेट भने लिन सफल भएका थिए। त्यस्तै गरी अर्का खेलाडी रहेका छन् करण केसी, काठमाडौँ गोर्खाजको मार्की खेलाडी रहेका छन्। उनी जारी एनपिएलमा काठमाडौँ गोर्खाजले 3 खेल खेलिसकेको छ, जसमध्ये पहिलो खेलमा भने काठमाडौँ गोर्खाज चितवन राइनोसँग 5 विकेटले पराजित भएको थियो। उक्त खेलमा करण केसी न त ब्याटिङतर्फ जम्न सके, न त फिल्डिङतिर, न त उनले बलिङमा नै विकेट लिन सके। केसीले काठमाडौँ गोर्खाको लागि ब्याटिङतर्फ 1 रन बनाएर आउट भएका थिए भने बलिङतर्फ पनि विकेट लिन सकेका थिएनन्। भने दोस्रो खेलमा कर्णाली याक्स विरुद्ध करण केसीले शानदार ब्याटिङ गरेका थिए। उनले 10 बलमा नै 28 रन प्रहार गर्दै आफ्नो टिमलाई पनि जिताउन सफल भएका थिए। त्यस्तै गरी सुदूरपश्चिम रोयल्स विरुद्ध उनले 1 विकेट लिन सफल भएका थिए। त्यस्तै अर्का खेलाडी रहेका छन् दिपेन्द्र सिंह एरी। नेपाल प्रिमियर लिगको फ्रेन्चाइजी टोली सुदूरपश्चिम रोयल्सको मार्की खेलाडीको रूपमा दिपेन्द्र सिंह एरी रहेका छन्। सुदूरपश्चिम रोयल्सले एक खेलमा शानदार जित हासिल गरिसकेको छ। सुदूरपश्चिम रोयल्सले विराटनगर किङ्सलाई 90 रनले हराउँदा दिपेन्द्र सिंह एरीले शानदार प्रदर्शन गर्न सफल भएका थिए। यो खेलमा मार्की खेलाडी दिपेन्द्र सिंह एरीको प्रदर्शन उत्कृष्ट रहेको थियो। उनले अर्धशतक पारी खेलेका थिए। विराटनगर विरुद्ध सुदूरपश्चिमका एरीले अभिजित रहँदै 24 बलमा 3 चौका र 5 छक्का प्रहार गरेका थिए र उनले 57 रन बनाएका थिए र अहिलेसम्म नेपाल प्रिमियर लिगमा सबैभन्दा छिटो 50 रन बनाउने खेलाडी पनि उनी नै बनेका छन्। र अर्को खेल काठमाडौँ गोर्खाज विरुद्ध पनि दिपेन्द्र सिंह एरीले 25 बलमा नै 43 रनको सनसनीपूर्ण पारी खेलेका छन्। र त्यस्तै गरी अर्का खेलाडी रहेका छन् पोखरा एभेन्जर्स टिमको मार्की खेलाडीको रूपमा कुशल भुर्तेल छन्। नेपाली राष्ट्रिय क्रिकेट टिमका ओपनर समेत रहेका कुशल भुर्तेल एनपिएलको टोली पोखरा एभेन्जर्सका मार्की खेलाडी हुन्। तर जारी एनपिएलमा पोखराको सुरुवात भने राम्रो हुन सकेन। लगातार 2 खेलमा 2 हार बेहोरिसकेको छ। 2 खेल खेलेको पोखराले पहिलो खेलमै चितवन राइनोसँग 87 रनको फराकिलो अन्तरले हार बेहोर्नु परेको थियो भने पोखराले दोस्रो खेल जनकपुर विरुद्ध खेलेको थियो र जनकपुर समक्ष पनि पोखरा पराजित भएको छ। भने कुशल भुर्तेलको प्रदर्शन सन्तोषजनक छैन। चितवन राइनोज विरुद्ध ब्याटिङमा आएका कुशल भुर्तेल 0 रनमा नै आउट भएका थिए भने जनकपुर बोल्स विरुद्ध 6 रन बनाएर उनी आउट भएका थिए। बलिङतर्फ भने 1 विकेट उनले लिन सफल भएका छन्। त्यस्तै अर्का मार्की खेलाडी रहेका छन् रोहित कुमार पौडेल। लुम्बिनी लायन्सको उनी मार्की खेलाडीको रूपमा रहेका छन्। एनपिएलको टोली लुम्बिनी लायन्सका मार्की खेलाडी रहेका रोहित कुमार पौडेल नेपाली राष्ट्रिय क्रिकेट टोलीका कप्तान समेत रहेका छन्। रोहित नेतृत्व लुम्बिनी लायन्सले एनपिएलमा एउटा मात्रै खेल खेलेको छ अहिलेसम्म र पहिलो खेलमै लुम्बिनी लायन्स विराटनगर किङ्ससँग 2 विकेटले पराजित भएको छ। लुम्बिनीका लागि पौडेलले सर्वाधिक 46 रन बनाए पनि आफ्नो टिमलाई भने जिताउन सकेनन्। उनले 29 बलमा 2 छक्का र 4 चौका प्रहार गर्दै 46 रन बनाएका हुन्, तर बलिङ भने उनले गरेनन्। अहिलेसम्म सरसर्ती हेर्दा मार्की खेलाडीहरूको प्रदर्शन ठिकठाक नै रहेको देखिन्छ। केही खेलाडीहरूको उत्कृष्ट प्रदर्शन छ भने केही खेलाडीहरूको प्रदर्शन शून्य लेभलको नै भएको देखिन्छ। कुशल भुर्तेल, सोमपाल कामी, सन्दीप लामिछाने लगायतका खेलाडीहरूको प्रदर्शन उनीहरूको एबिलिटी भन्दा धेरै नै कम रहेको फ्यान्सहरूको बुझाइ पनि रहेको। दर्शकवृन्द, एनपिएलमा नेपाली युवा खेलाडीहरूको प्रदर्शन भने शानदार रहिरहेको छ। नयाँ यङ ट्यालेन्टेड खेलाडीहरूले शानदार प्रदर्शन गरिरहेका छन् र समग्र रूपमा विदेशीले भन्दा नेपाली खेलाडीहरूको राम्रो प्रदर्शन आइरहेको पनि छ। विशेष गरेर नेपाली खेलाडीहरूमा पनि बलरहरूले राम्रो प्रदर्शन गरिरहेका छन् र ब्याटिङतर्फ भने एकाध खेलाडीहरू राम्रो चलिरहेको देखिन्छ र नेपाली टिममा खेलिरहेका खेलाडीहरूको प्रदर्शन पनि शानदार आइरहेको छ। नेपाल प्रिमियर लिगमा सबैले उत्कृष्ट प्रदर्शन गर्न सकुन्, मार्की खेलाडी रहेका खेलाडीहरूले पनि शानदार प्रदर्शन गर्दै आफ्नो टिमलाई जिताउन अहम भूमिका खेल्न सकुन्। हाम्रो तर्फबाट धेरै धेरै शुभकामना र अल the best भन्न चाहन्छौँ। दर्शक महानुभावहरू, तपाईँलाई अहिलेसम्म मार्की खेलाडीको रूपमा कुन खेलाडीको खेल राम्रो लागेको छ र प्रदर्शन उत्कृष्ट लागेको छ त्यो बारेमा तल कमेन्ट बक्समा लेख्नुहोला। मेरो विचारमा चाहिँ सबैभन्दा उत्कृष्ट मार्की खेलाडीको खेल चाहिँ सुदूरपश्चिम रोयल्सका कप्तान दिपेन्द्र सिंह एरीको रहेको छ। उनले शानदार प्रदर्शन गरिरहेका छन्। दर्शक महानुभावहरू, तपाईँको विचारमा कुन खेलाडीले अहिलेसम्म मार्की खेलाडीको रूपमा शानदार प्रदर्शन गरेका छन् त्यो बारेमा तल कमेन्ट बक्समा लेख्नुहोला। नेपाल प्रिमियर लिग सम्बन्धी ब्रेकिङ अपडेट र नेपाल क्रिकेट सम्बन्धी अपडेटको लागि च्यानललाई सब्सक्राइब गर्नुहोला, एक लाइक जरुर गर्नुहोला। अर्को भिडियोमा हाम्रो भेट हुने नै छ। अहिलेलाई भने छुट्छौँ। जय नेपाल, जय नेपाली क्रिकेट।